जोजोल्पा नमस्कार।
नमस्ते,
यो बेला भक्तपुरको ऐतिहासिक नवदुर्गा मन्दिर परिसरमा रहेर यति बेला आज भलभल अष्टमीको दिन छ हैन। वर्ष दिनमा आज महत्त्वपूर्ण दिन छ। दशैंको सेरफेरमा नवदुर्गा गणको उत्पत्ति हुन्छ भनेदेखि अहिले आएर आज चाहिँ जलाशयमा प्रस्थान गर्ने परम्परा रहेको छ। यो परम्परा मनाउनको लागि यति बेला यो देवक्षेत्रभित्र पूजाआजा भइरहेको छ परम्परागत रूपमा। यति बेला यो पर्व के हो, यो पर्वले के सन्देश दिइरहेको छ, यो सांस्कृतिक पर्वको महत्त्वका बारेमा नवदुर्गा मन्दिर व्यवस्थापन समिति तथा जात्रा व्यवस्थापन समितिका सल्लाहकार नारायणमान बनमाला यति बेला हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग कुराकानीलाई यति बेला प्रस्तुत गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यति बेला यो नवदुर्गा गणमा भलभल अष्टमीको दिन छ होइन, विशेष तामझामका साथ पूजापाठ भइरहेको छ। खास आजको पूजा आज त्यसै गरी यो महोत्सव चाहिँ वर्षकै अन्तिम पर्वको रूपमा पनि मनाउने चलन छ होइन। विशेष गरेर आजको दिनमा के के हुन्छ?
अब सर्वप्रथम त सम्पूर्ण भक्तजन लगायत सम्पूर्ण यो जनसञ्चार टेलिभिजनलाई चाहिँ धेरै धेरै स्वागत गर्न चाहन्छु। आज हाम्रो जुन यो ऐतिहासिक नगर भक्तपुरको धरोहर रूपमा चाहिँ यो जीवित रूपमा पुजिने जुन नवदुर्गा देवगणको संस्कृति हो, यो संस्कृतिले मानव समाजमा आधारित भएर अब जसरी मानव समाजमा जसरी रीतिरिवाज चल्छ त्यही अनुसार नै यो देवगणले शिक्षा दिने परम्परा रहेको छ। सोही क्रममा जुन यस नवदुर्गा देवगण मातृशताब्दी कालदेखि नै जुन भइरहेको गतिविधिलाई दिशाबोध गर्ने उद्देश्यका साथ विभिन्न त्यो अवस्थाको चाहिँ इतिहास किंवदन्तीलाई चाहिँ सार्थकता अथवा चाहिँ मानव समाजमा हरेक वर्ष निरन्तर रूपमा चाहिँ यो संस्कृति चलाएर अथवा चाहिँ नगरमा मात्र, हाम्रो भक्तपुर नगरमा मात्र एकै स्थानमा माछा मारिसकेको हाम्रो चाहिँ उसमा चाहिँ जात्रा सम्पन्न भयो। साथसाथै त्यति मात्र नभइकन जिल्ला बाहिर पनि विभिन्न काठमाडौँ लगायत जुन चाहिँ पशुपति, तोखा, बुढानीलकण्ठ, साथसाथै साँखु, जुन मध्यपुर नगरपालिका, चाँगुनारायण मन्दिर, साथसाथै त्यति मात्र नभइकन काभ्रेको विभिन्न जिल्ला, काभ्रेको चाहिँ नाला, धुरीखेल, खम्पु अनि साथसाथै बनेपा नगरपालिका, पनौती लगायत सम्पूर्णमा जात्रा सम्पन्न गरेर आजको दिन जुन चाहिँ यो जात्रा यो भगस्तीको अन्तिम दिन नवदुर्गाको जुन सृष्टि अथवा नामाकरण चाहिँ जन्म पश्चात मृत्यु भन्ने चाहिँ तथ्यलाई जुन चाहिँ चित्राण अथवा चाहिँ मानव समाजमा यो यथार्थको निम्त पनि आजको भगस्ती अन्तिम दिन कालो दिनको रूपमा चाहिँ मान्ने चाहिँ प्रथा चाहिँ चलिरहेको छ।
अब हजारौँ लाखौँ भक्तजनहरूको धुकधुकीको रूपमा होइन, शक्तिपीठको रूपमा, आस्थाको प्रतीकको रूपमा मानिने नवदुर्गा गणको आज अन्त्येष्टि हुँदैछ। त्यसलाई चाहिँ जलाशय जाने भनेर भन्ने चलन छ क्यार होइन, परम्परागत रूपमा जलमा चाहिँ समाधि प्राप्त गर्छ भन्ने पनि चलन छ क्या हो। खास चाहिँ यो मृत्यु संस्कार हो कि यो एक हिसाबले चाहिँ यो अहिले विपद आउँदैछ होइन, पानीको सिजन आउँदैछ, पानीसँग यो एकाकार हुने पर्वको रूपमा पनि लिन सकिन्छ कि के हो?
पक्कै पनि यो संस्कृतिले जुन मानव समाजको चाहिँ मानव समाजमा दिशाबोध गर्ने उद्देश्यका साथसाथै यो प्रकृतिसँग पनि समन्वय भएको चाहिँ यो संस्कृति हो। जब मानव समाजमा जुन चाहिँ जन्म पश्चात मृत्यु हुने चाहिँ तथ्यलाई चाहिँ यथार्थ हो भने जस्तै यो नवदुर्गा चाहिँ संस्कृतिले पनि त्यस्तै दिइरहेछ। जन्म पश्चात विभिन्न गतिविधि साथसाथै विभिन्न चाहिँ तिथिमिति शास्त्रको आधारमा यो पारिवारिक जन्म, परिवार जन्ममा चाहिँ साथसाथै चाहिँ परिवारको भूमिका, साथसाथै सहकारीहरू कार्यहरू अनि साथसाथै नारी क्रोध, साथसाथै त्यति मात्र होइन बालकको चकचकेपन, साथसाथै चाहिँ जुन चाहिँ सहकारी चाहिँ जुन चाहिँ भूमिका, शाकाहारी मांसाहारीको पहिचान, त्यो सबै समग्र रूपमा जात्रामा चाहिँ दिशाबोध गरिसकेपछि पुनः यो संस्कृतिले पक्कै पनि यो जल समाधिको चाहिँ साथसाथै जन्म पश्चात मृत्युको चाहिँ जुन सन्देशलाई अब चाहिँ यो भलभल अस्ति भनेको जब चाहिँ गर्मी याममा चाहिँ गर्मी मौसममा चाहिँ उसमा चाहिँ सुरु हुन्छ, गर्मीकै याममा पनि हामी चाहिँ देवगण त हामी यस्तो अवस्थामा चाहिँ यो अन्तिम अवस्था है देवगणको चाहिँ अन्त्येष्टि हुन लागेको छ भने एउटा शुभ उसमा सन्देश भयो। साथसाथै चाहिँ त्यति मात्र नभएन प्रकृतिसँग अहिले चाहिँ जुन हुरी बतास चल्ने, बाढी पीडित हुने चाहिँ एकदम चाहिँ उसमा चाहिँ सङ्कटहरू, साथसाथै चाहिँ विभिन्न किटपतनहरू चाहिँ उसमा चाहिँ झिङ्गादेखि सम्पूर्ण चाहिँ उसमा चाहिँ कीटाणुहरूबाट दुःख दिने यो अवस्था सचेत हुनुपर्छ भन्ने चाहिँ यो नवदुर्गा देवगणले चाहिँ शिक्षा दिनेकै आधार दिएकै आधारमा जुन यो चाहिँ यो अवस्था आजको भलभल अस्थिमा जुन चाहिँ मृत्यु पश्चात जसरी मानव समाजमा मानवताको चाहिँ जुन मृत्यु पश्चात के के गतिविधि गर्नुपर्छ यो नै चित्रान्त गर्नको निमित्त नै यो जुन आजको दिनमा सम्पूर्ण देवगणले आफ्नो चाहिँ जुन जिम्मेवारीका साथ गरगहना चाहिँ यहाँको मूल पुजारी नकिमबाट चाहिँ अन्तिम चाहिँ प्रसादको रूपमा, अन्तिम उसमा भोजनको रूपमा, अन्तिम पूजाको रूपमा अहिले चाहिँ यो जुन चाहिँ यो ठुल्ठुलो बाराहरू चढाउने, साथसाथै चाहिँ त्यति मात्र नभइकन चाहिँ ठुल्ठुलो अन्डाको बाराहरू चाहिँ तयारी गर्ने, यो अन्तिम चाहिँ हो भने भगवान्लाई त अब अन्तिम श्रद्धाको अन्तिम चाहिँ भोजन हो भन्ने चाहिँ आधार मानेर चाहिँ अहिले पनि यो विभिन्न चाहिँ सम्पूर्ण देवगणहरूलाई चाहिँ यो देवगण परिवार, देवगणहरूलाई मात्र होइन, देवगण परिवारहरूलाई पनि यो चाहिँ अनिवार्य रूपमा चाहिँ वितरण गरिरहेको चाहिँ अवस्था देखिन्छ। त्यसले गर्दाखेरि यो अमृत सोसर है हामी चाहिँ मरण पश्चात चाहिँ अन्तिम रूपमा चाहिँ यसरी चाहिँ अन्तिम हर्षोल्लासका अन्तिम घडीमा चाहिँ यस्तो चाहिँ अमृत पनि खुवाएर यस्तो चाहिँ चिज पनि ग्रहण गरेर जाने भन्ने चाहिँ किंवदन्तीका साथ आज चोकैमा विराजमान गरेर सम्पूर्ण देवगणहरू चाहिँ आफ्नो चाहिँ जिम्मेवारीका साथ चाहिँ यो पूजा सम्पन्न गरी गन्छीनाच सम्पन्न गरेर बिस्तारै चाहिँ विलाप नाच अथवा चाहिँ दुखेसो चाहिँ नाच प्रदर्शन गरेर कसरी चाहिँ हाम्रो मानव समाजमा कसरी आत्मा त्याग, उसमा जुन जीवन त्याग गर्नु भन्दाखेरि कसरी छटपटी नै हो, त्यही छटपटीकै नाच चाहिँ विलाप नाच चाहिँ प्रदर्शन चोकमै हुन्छ। क्रमशः भैरव काली बाह्रै क्रमशः चाहिँ लाइनबद्ध रूपमा चाहिँ विलाप नाच प्रदर्शन गरेर यो चाहिँ मन्दिरबाट चाहिँ बिस्तारै चाहिँ उसमा बाहिर आवागमन गर्ने, प्रस्थान गर्ने चाहिँ परम्परा अहिले पनि चाहिँ यो चलिरहेको अवस्था देखिन्छ।
यो मल्लकालीन सभ्यताको रूपमा चिन्ने चलन छ। मल्लकालदेखि नै यही परम्परालाई निभाउँदै आएको छ होइन। अहिले र उहिलेमा धेरै फरक छ कि उस्तै छ कि होइन? यहाँहरूले चाहिँ यो बनमाला समुदायले विशेष गरेर यो पर्वलाई व्यवस्थापन गर्दै आएको छ, के छ पहिला र अहिले उस्तै छ?
अहिलेको तुलना ऐतिहासिक कालदेखि जसरी चाहिँ यो मानव समाजमा जसरी समय परिवर्तनशील छ पक्कै हो, यो नवदुर्गाको संस्कृतिमा जसरी चाहिँ पुस्तौँ पुस्तौँ मातृ शताब्दी कालीको चाहिँ जुन विधि छ, जुन चाहिँ आधार छ, जुन चाहिँ संस्कृति छ, अहिले कहीँ कतै हामीले चाहिँ सुधार गरेर अथवा चाहिँ जुन चाहिँ उसमा यो नयाँ परिवर्तनको चाहिँ जुन चाहिँ भावहरू कहीँ कतैबाट हामीले चाहिँ समावेश गरेको छैन। जसरी नाङ्गो खुट्टा पुस्तौँ कालदेखि नाङ्गो खुट्टामा चाहिँ यो संस्कृति चलाइरहेछ, त्यही अहिले पनि नाङ्गै खुट्टाबाट चाहिँ यो संस्कृति चलाइरहेको छु। साथसाथै त्यति मात्र नभइकन विभिन्न विधि गतिविधि, विभिन्न चाहिँ संस्कृति जुन चाहिँ यो अब माछा मार्ने जात्रा भयो, साथसाथै त्यसमा हुने गतिविधि कोही कतैबाट हामी चाहिँ सुधार गर्ने, अब यो परिवर्तनशील चाहिँ गर्ने चाहिँ पक्षमा छैन। सम्पूर्ण यो गुरुबाट गुरु शिक्षा नै चाहिँ हामी चाहिँ लिपिबाट नभइकन चाहिँ घोकण्ठ विद्याबाट पनि भाषा जुन गीतहरू अहिलेसम्म चाहिँ हामीले चाहिँ यो फेरबदल अथवा चाहिँ नयाँ चरणको चाहिँ गरिरहेको अवस्था अहिलेसम्म चाहिँ हामीले चाहिँ भोगेर हामीले चाहिँ चलाइरहेको अवस्था देखिँदैन।
हजुर, त्यति बेलादेखि अथवा मल्लकालदेखिको सभ्यतालाई अभिलेखीय रूपमा नभए पनि होइन, यहाँले चाहिँ एक कान दुई कान हुँदै आफ्नो समुदायलाई चाहिँ सङ्गठित गरेर यो जात्रा पर्वलाई चाहिँ निरन्तरता दिँदै आउनुभएको छ। विशेष गरेर यो 8 महिनासम्म धुमधामले मनाउँछ भन्छन्, अघि यहाँले चर्चा गरिसक्नु भएको छ। देशका विभिन्न जिल्लाहरूमा पुर्याएर होइन नवदुर्गाको सभ्यतालाई चाहिँ जीवन्त राख्दै आएको छ। आज चाहिँ यो उत्सव भइरहेको छ यसो हेर्दाखेरि, तर दुखान्त अथवा दुःखको क्षणको रूपमा पनि लिने चलन छ होइन। यसलाई चाहिँ अब वियोगको पर्वको रूपमा भने कि कसरी परिभाषित गर्ने?
पक्कै पनि यो चाहिँ एउटा जुन देवगणको लागि चाहिँ अन्तिम भक्तजनको लागि चाहिँ जुन अन्तिम चाहिँ यो देवगण अथवा नवदुर्गा देवगणलाई चाहिँ हामी बिदाबाजी, हामी चाहिँ अन्तिम चाहिँ यो प्रसादको रूपमा बिदाबाजी चाहिँ गर्नुपर्छ भने आधार मानेर नै सम्पूर्ण भक्तजनहरू चाहिँ यो दर्शनको लागि आउनुभयो। त्यसै क्रममा पनि हाम्रो चाहिँ अब पनि अब यो नवदुर्गाको चाहिँ देवगण चाहिँ केही महिना मात्र उसमा चाहिँ हाम्रो चाहिँ अब मानौँ 8 महिना वर्ष दिनमा 8 महिना मुकुन्दसहित विभिन्न जात्रा भइसक्यो भने 4 महिना मुकुन्द बिनाको चाहिँ जात्रा हुने क्रममा जुन चाहिँ यो भलभल अस्थिबाट भने श्रावण चाहिँ 2 हप्तासम्म पनि चाहिँ यो सम्पूर्ण चाहिँ यो मन्दिर चाहिँ सम्पूर्ण बन्दै हुन्छ। साथसाथै चाहिँ केही कतै पूजाआजा चाहिँ आगमन गर्न चाहिँ नदिने चाहिँ छैन। त्यसै आधारमा पनि बाजा पनि बज्ने छैन।
बाजा पनि बज्ने छैन होइन?
जब चाहिँ उसमा चाहिँ भलभल अस्थिबाट गाथामा चढेसम्म चाहिँ बाजा संस्कृति अथवा हर्ष उल्लास संस्कृति कहीँ कतै चाहिँ जात्रा गर्ने परम्परा पनि यो संस्कृतिले चाहिँ अब चाहिँ यो नवदुर्गा देवगण अन्त्येष्टिबाट मनाउनु हुँदैन भन्ने चाहिँ किंवदन्ती अथवा चाहिँ ऐतिहासिक पृष्ठभूमिलाई चाहिँ नि यो सम्पूर्ण भक्तजनले मानिरहेको अवस्था देखिन्छ भने चाहिँ साथसाथै चाहिँ अब अन्तिममा चाहिँ यो यति मात्र चाहिँ यो नवदुर्गा भेटघाट गरेर यो नवदुर्गाको दर्शन गरेपछि चाहिँ त्यति मात्र नपुगिकन अन्तिममा चाहिँ यो जुन नवदुर्गाको पञ्चरङ्गी धागो अथवा चाहिँ 5 पासुका भन्ने जुन चाहिँ मुख्य प्रसाद हुन्छ त्यो प्रसादले पनि अब यो नवदुर्गा चाहिँ अन्त्य अथवा जलासमाधि अथवा चाहिँ अन्त्यस्थिति चाहिँ भए पनि यो जुन चाहिँ नवदुर्गाको पास्काबाट पनि यो हामीलाई चाहिँ प्रतीकको रूपमा चाहिँ नवदुर्गाको आत्मा हाम्रो चाहिँ धागोमा रहेछ भन्ने चाहिँ आधार मानेर पनि आजको चाहिँ दिनमा सम्पूर्ण देवगणको जुन हातबाट चाहिँ यो पञ्चरङ्गी धागो पास्का चाहिँ प्रसाद दिने परम्परा पनि अहिलेसम्म चाहिँ रहेको चाहिँ अवस्था देखिन्छ।
अब नवदुर्गा गणलाई तन्त्रमन्त्रको देवताको रूपमा पुज्ने चलन छ होइन। यहाँ चाहिँ नवदुर्गा भनेर चाहिँ एउटा मात्र होइन, यहाँ दर्जनौँ मुकुटहरू छन् होइन। खास गरेर चाहिँ नवदुर्गा गणलाई चाहिँ कसरी परिभाषित गरिन्छ?
अब यसमा ऐतिहासिक किंवदन्ती अनुसार चाहिँ यो नवदुर्गा गण चाहिँ यो अस्त्रमातृका भन्ने चाहिँ किंवदन्ती पक्कै हो। यसमा चाहिँ जुन जसरी चाहिँ यो पारिवारिक चाहिँ जुन संरचना अनुसार जसरी चाहिँ जुन अस्त्रमातृका मात्र चाहिँ जुन सीमित भएर चाहिँ अब उसको चाहिँ जुन आउले बाउले जुन चाहिँ यो संस्कृति गणको रूपमा 19 जना चाहिँ जुन चाहिँ गणको रूपमा देखिन्छ। त्यसै क्रममा बाजाको तालमा चाहिँ 3 जना चाहिँ भगवानहरू जुन बाजाको चाहिँ उसमा चाहिँ जिम्मेवारी लिने भयो। साथसाथै त्यति मात्र चाहिँ मुकुन्द लाउने चाहिँ अस्त्रमातृका चाहिँ मात्र चाहिँ 13वटा मुकुन्द रहेछ भने त्यसमा सिंह, दुम, सेतो भैरव, महादेव, त्यो गणेश भनेर चाहिँ उसमा अलग्गै चाहिँ उसमा चाहिँ पहिचान भएको संस्कृति यसैमा गाफिए छ। नत्र भए अस्त्रमातृका रूपमा चाहिँ उहाँ भैरव, काली, बाह्रै कुमारी, साथसाथै ब्रह्मायणी, माहेश्वरी, भद्रकालीको इन्द्रायणीको रूपमा चाहिँ अस्त्रमातृका देखिन्छ, महालक्ष्मीको रूपमा देखिन्छ भने त्यसको लगतै यो नवदुर्गा गणको रूपमा चाहिँ साथसाथै संस्कृतिमा पनि छुट्टा छुट्टै भूमिका निभाएर जुन सेतो भैरवको चाहिँ माछा मार्ने पारिवारिक चाहिँ भूमिकामा चाहिँ जुन चाहिँ खास्टो धुने, पेट दुखाउने, अब मतिना नाच गर्ने त्यस्तो चाहिँ संस्कृति समेत चाहिँ यो संस्कृतिमा समेटेकै कारणमा यो अस्त्रमातृका मात्र नभइकन चाहिँ 19वटा देवगणको रूपमा चाहिँ समावेश भएको संस्कृति देखिन्छ।
अब त्यस कारणले यो नवदुर्गा मात्र होइन, नवदुर्गा गणको रूपमा परिभाषित गर्ने चलन छ होइन।
हजुर, नवदुर्गा देवगण
अब आफ्नो भूमिका छ, आफ्नो सभ्यता छ होइन, जिम्मेवारिता छ। यो भल अष्टमीको दिनमा चाहिँ अब देवगणहरूको मुकुन्द जलाउने परम्परा पनि छ। वर्षभरिमा लाखौँ खर्च गरेर बनाउनुहुन्छ होइन, विभिन्न जनसमुदायमा पुगेर सहयोग जुटाएर चाहिँ जुटाउनुहुन्छ, तर आजको दिनमा अन्त्येष्टि गर्नुहुन्छ। यो परम्परागत मान्यता मात्र हो कि यसको विशेष केही छ?
पक्कै पनि यो संस्कृतिलाई चाहिँ हाम्रो वनमाला अथवा उजाजु मात्र चाहिँ सीमित नभइकन यो संस्कृति जुन देवगणको रूपमा उजाजु छ, यो चाहिँ जुन नितान्त रूपमा वार्षिक रूपमा चाहिँ यो संस्कृति चलाउनको लागि चाहिँ यो जुन चाहिँ विभिन्न नेवारी जाति मध्ये चाहिँ हाम्रो चाहिँ यो सहयोगदाता अथवा चाहिँ केही चाहिँ जुन यो समावेश केही चाहिँ जुन योगदानकर्ताहरूको रूपमा पनि यो समावेश छ। अहिलेको यो आजको भगस्तीको दिनमा चाहिँ जुन चाहिँ अब नाकिम बाजा भन्ने चाहिँ साईहरूको चाहिँ भूमिका छ, अरू मालिङको बाजा बजाउने छ, त्यो हजुर शिवाजा हजुर।
विशेष गरेर सिंहबाजा बजाउँछ क्या होइन?
त्यति मात्र नभइकन यो मुकुन्डो चाहिँ वर्षभरिको मुकुन्डो तयारी गर्नको लागि सम्पूर्ण दाताको रूपमा चाहिँ हाम्रो चाहिँ अब जुन भक्तपुर नगरपालिका वडा नम्बर 5 याछेस्थित चाहिँ जुन नवदुर्गा मुकुन्डो घरकै रूपमा चाहिँ जुन चाहिँ अब छुट्टै चाहिँ पहिचान भएको चाहिँ मुकुन्डो घर छ, त्यहाँ बस्ने चाहिँ चित्रकारहरूबाट चाहिँ हरेक वर्ष अनिवार्य रूपमा चाहिँ मुकुन्डो तयारी गर्ने, मुकुन्द चाहिँ जुन चाहिँ जिम्मेवारी लिएर चाहिँ हरेक वर्ष जुन गाठामा चरेबाट शुभारम्भ हुन्छ, जुन चाहिँ विजयादशमीमा चाहिँ सम्पूर्ण तम तयार गरेर 13वटा मुकुन्द चाहिँ तयारी गर्ने चाहिँ उहाँहरूको चाहिँ जिम्मेवारी छ। त्यति मात्र नभइकन आन्तरिक रूपमा चाहिँ यो तान्त्रिक पूजाको लागि चाहिँ कर्मचारीहरूको छ, जुन चाहिँ त्यति मात्र नभइकन चाहिँ जुन दसैँको तेरमा चाहिँ सम्पूर्ण चाहिँ विधिगत रूपमा पूजा गर्ने हाम्रो चाहिँ जो राज उपाध्यायहरूको उहाँहरूको पनि भूमिका छ। त्यस्तैमा चाहिँ त्यो जुन कौँ बजाउने चाहिँ मानधरहरूको छ। त्यतिको मानेर चाहिँ माटोको जुन चाहिँ भाँडाकुँडाहरू, माटोको चाहिँ जुन चाहिँ कलशहरू, सम्पूर्ण चाहिँ माटोको चाहिँ सामानहरू चाहिँ तयारी गर्ने हाम्रो प्रजापतिहरू हुनुहुन्छ। गरेर चाहिँ सम्पूर्ण समग्र रूपमा चाहिँ यो 9 जातिको रूपमा 9 प्रत्यक्ष देखिन्छ। अझ पनि अर्को थप चाहिँ पूजाआजा गर्ने 13-14 जातिको रूपमा चाहिँ यो चाहिँ जात्रामा चाहिँ यो संस्कृतिमा संलग्न भएर यो संस्कृति चाहिँ चलाइरहेको अवस्था देखिन्छ भने मुकुन्दलाई चाहिँ गुण चाहिँ हरेक वर्ष यो मृत्यु चाहिँ जुन जसरी हामीले चाहिँ मानव समाजमा जन्म पश्चात मृत्यु भने जस्तै यो मुकुन्दलाई पनि जीवित चाहिँ हुन्छ। जीवितबाट चाहिँ अन्तिम चाहिँ यो चाहिँ भलभल अस्थिमा चाहिँ यो अस्थि भएर जुन चाहिँ दागबत्ती जुन देवगणहरूले दागबत्ती स्वरूप चाहिँ जसरी मान्छेलाई जलाउने छ त्यही आधारमा चाहिँ यो मुकुन्दलाई चाहिँ जलाएर अस्थिलाई जुन जलाएको अस्थिलाई चाहिँ सबै देवगणहरूले चाहिँ जुन खोलामा बगाउने पछि कलकल बग्ने चाहिँ जुन चाहिँ आधार मानेर चाहिँ भलभल अस्थिको रूपमा चाहिँ अब भन्ने चाहिँ कथन अनुसार चाहिँ यो संस्कृति चलाइरहेको देखिन्छ।
भलभल भनेको कलकल बग्ने पानीको रूपमा होइन।
बग्ने हजुर हजुर
त्यसमा चाहिँ अब तपाईँले भनेअनुसार चाहिँ परम्परागत अनुसार चाहिँ यो देवगणको मूर्ति जलाउने दिन होइन, भलभल अवस्थी भनेको कलकल बग्ने पानीमा यो मुकुन्द जलाएर चाहिँ अन्त्येष्टि गर्ने, अस्तु बगाउने भनौँ होइन।
हजुर हजुर हजुर।
यो विशेष गरेर इतिहासमा यस्तै थियो अथवा कुनै विशेष गरेर यो मुकुन्दहरू कुनै मानिस थिए कि के हो खास?
अब यसमा मैले चाहिँ जहाँ बुझेअनुसार एउटा चाहिँ यो मातृशताब्दीको चाहिँ जुन ऐतिहासिक पृष्ठभूमि भयो कि हाम्रो नवदुर्गा गणमा चाहिँ लिपिबद्धको रूपमा चाहिँ केही अहिलेको अवस्था चाहिँ तान्त्रिक गोप्य व्यवहार गोप्य जुन पूजा भएकै कारणमा जुन त्यो बेला चाहिँ सार्वजनिकरण नहुने यो संस्कृतिबारे विधिगत रूपमा चाहिँ अब यसमा चाहिँ यो केही चाहिँ यहाँको चाहिँ जुन आन्तरिक पूजामा चाहिँ सार्वजनिक गर्न नहुने, जस्तै यसरी चाहिँ हामीले चाहिँ मुभीहरू मोबिलाइज गर्न नहुने, त्यस्तो चाहिँ फोटोहरू लिन नहुने, त्यस्तो प्रविधिले गर्दाखेरि यो चाहिँ सार्वजनिक चाहिँ यो चाहिँ जुन चाहिँ ऐतिहासिक हजुर त्यही आधारमा चाहिँ यो संस्कृतिबारे अझ पनि जनमानसमा यो अलिकति चाहिँ पिछडिएको जस्तो चाहिँ देखिन्छ।
त्यति बेला त त्यस्तो प्रविधि पनि विकास भएको थिएन नि त होइन?
नत्र भए यो संस्कृतिको लिपिबद्ध हुनुपर्ने जुन चाहिँ लिपिबद्ध भाषा पनि लिपिबद्ध भएको देखिँदैन। त्यसले गर्दा भाषा चाहिँ सबै सुन्न पाउने अनि चाहिँ भक्तजनले चाहिँ उसमा चाहिँ सबै चाहिँ हेर्न पाउने, तर चाहिँ लिपिबद्ध रूपमा चाहिँ अब चाहिँ हामीले चाहिँ लिखित रूपमा चाहिँ लिपिबद्ध गर्न नहुने, त्यसले गर्दाखेरि चाहिँ जुन यो संस्कृति जुन गोप्य तान्त्रिक चाहिँ संस्कृति हो, यसमा चाहिँ जुन विधि पूजाहरू हो, यो संस्कृतिबारे चाहिँ महिमा के छ भने चाहिँ अझ पनि चाहिँ सम्पूर्ण यस्तो अब चाहिँ जुन यो टेलिभिजन जुन चाहिँ अब सञ्चार माध्यमहरू सम्पूर्ण चाहिँले सहयोग गरेको खण्डमा यो ऐतिहासिक पृष्ठभूमिलाई अझ चाहिँ जनमानसमा चाहिँ जुन सक्दो चाहिँ उसमा चाहिँ प्रचार प्रसार अथवा चाहिँ यो नेपालकै चाहिँ ऐतिहासिक धरोहरलाई चाहिँ अझ व्यापकता गर्न चाहिँ सक्ने चाहिँ विश्वास लिएको छु।
हजुर, त्यसो भन्दा आजको दिन त एउटा नवदुर्गा गणको महत्त्वपूर्ण पर्वको रूपमा मात्रै छ होइन। वर्षको 8 महिनासम्म विविध पर्वहरू मनाउने चलन छ। त्यो सँगै जीवन्तताका रूपमा चाहिँ नवदुर्गाको सभ्यतालाई चाहिँ यो प्रस्तुत भइरहेको छ। आज अन्त्य हुँदैछ, अब फेरि भोलिका दिनमा अथवा दसैँको दिनमा चाहिँ उत्पत्ति हुँदैछ। त्यो हिसाबले चर्चा गर्दाखेरि नवदुर्गा गणको सभ्यता के हो?
यसमा अब जसरी मैले बुझेअनुसार यसको सभ्यता जसरी चाहिँ मानव समाजमा के कस्तो पारिवारिक चाहिँ भूमिका के कस्तो चाहिँ अब अवस्था छ भने सभ्यतालाई नै लिएर मातृशताब्दीको जुन ऐतिहासिक पृष्ठभूमिका उसमा चाहिँ यो किंवदन्ती, यो ऐतिहासिक किंवदन्ती, यो संस्कृतिलाई जुन चाहिँ पहिचानको रूपमा चाहिँ हरेक वर्ष जुन चाहिँ अब जन्म प्रसाद चाहिँ जुन चाहिँ गतिविधि गर्दै जुन चाहिँ यो चित्राङ्कन चाहिँ यो चाहिँ नवदुर्गाको संस्कृति यस्तो रहेछ भने चाहिँ हामीले चाहिँ जुन टोल टोल विभिन्न चाहिँ स्थानमा चाहिँ जुन जात्रा गर्ने, साथसाथै त्यति मात्र नभइकन चाहिँ सम्पूर्ण चाहिँ भक्तजनहरूको चाहिँ उसमा चाहिँ केही श्रद्धाको चाहिँ पूजाहरू चाहिँ ग्रहण गर्ने, साथसाथै त्यति मात्र नभइकन चाहिँ श्रद्धाका साथ पूजा गर्न चाहिँ आशीर्वाद दिने, अनि यसको महत्त्वबारे चाहिँ जुन चाहिँ भाषाको टालमा जुन माछा मार्नेको किंवदन्तीलाई चाहिँ यो सभ्यता चाहिँ यस्तो रहेछ कि चाहिँ यो नवदुर्गा देवगणले माछा भनेको यस्तो रहेछ, अनि जसरी परिकार चाहिँ जुन भोजनको परिकार जसरी चाहिँ यो चाहिँ 84 व्यञ्जन भन्ने चाहिँ जुन देवको प्रसाद अथवा चाहिँ जुन चाहिँ प्रसाद ग्रहण गर्ने बेलामा सम्पूर्ण माछादेखि चाहिँ जुन चाहिँ मासुको परिकार, जुन गेडागुडीको परिकार, साथसाथै त्यति मात्र नभइकन जुन चाहिँ जाँच रक्सीको चाहिँ परिकार, यो चाहिँ उसमा चाहिँ यसरी चाहिँ हाम्रो भोजन गरेको खण्डमा शारीरिकलाई चाहिँ शरीरलाई पनि स्वस्थकर हुन्छ। साथसाथै त्यति मात्र नभइकन समय समयमा यो समयमा चाहिँ हामीले यो चिज खानुपर्छ भन्ने चाहिँ यो नवदुर्गा देवगणले चाहिँ शिक्षा दिने मानौँ। अहिलेको तुलनामा चाहिँ जुन बारा खानुपर्ने, यो सिटिनकाबाट चाहिँ हामीले चाहिँ जुन बारा खायो भने चाहिँ हाम्रो शरीरमा चाहिँ यस्तो हुन्छ है, फुर्ती हुन्छ, यो चाहिँ जुन चाहिँ प्रोटिनको रूपमा चाहिँ यो बारा खानुपर्छ भन्ने इतिहास चाहिँ जुन किंवदन्ती चाहिँ जुन चाहिँ यो अहिलेको टाइममा बारा खानुपर्ने, अनि त्यस्तै त्यति मात्र जाडो याममा चाहिँ जुन सङ्क्रान्ति अथवा चाहिँ माघे सङ्क्रान्तिको रूपमा चाहिँ घिउ चाकु खानुपर्ने, जुन यस्तो यस्तो प्रविधिले चाहिँ यो संस्कृतिले चाहिँ खानपिनको पनि चाहिँ जुन चाहिँ सभ्यता दिइरहेको कारणले यो संस्कृतिले चाहिँ जुन मानव समाजमा उसमा चाहिँ शारीरिक चाहिँ सभ्यता मात्र नभइकन जुन स्वास्थ्यकर जुन चाहिँ उसमा चाहिँ खानपानको पनि चाहिँ यो सभ्यता चाहिँ सिकाइरहेको अब दिशाबोध गर्ने चाहिँ संस्कृति देखिन्छ।
हजुर, आम समुदायमा त्यति बेलाको तत्कालीन अवस्थामा होइन, सञ्चार क्षेत्र नभएको बेला, प्रविधि विकास नभएको बेला सचेतना दिने माध्यमको रूपमा यो नवदुर्गा सभ्यता सञ्चालन भइरहेको भन्ने चाहिँ जानकारीमा आएको पनि छ होइन। यहाँले पनि त्यस्तै व्याख्या विश्लेषण गर्नुभएको छ। अब यो सभ्यतालाई चाहिँ सांस्कृतिक रूपमा, धार्मिक रूपमा यति बेला प्रस्तुत भइरहेको छ। यो प्रस्तुतिसँगै अब यहाँ मन्दिर व्यवस्थापन समितिको सल्लाहकार हुनुहुन्छ, जात्राको सल्लाहकार हुनुहुन्छ होइन। अहिले चाहिँ यो जात्रा कसरी चलिरहेछ त?
अहिले जुन चाहिँ जसरी हाम्रो चाहिँ निरन्तर रूपमा चाहिँ पुस्तौँ पुस्ताको आधारमा जुन चाहिँ भक्तजनको श्रद्धा, जुन चाहिँ श्रद्धाकै आधारमा जति चाहिँ जुन चाहिँ श्रद्धाकै चाहिँ उसमा चाहिँ अब भक्तजनको चाहिँ स्रोतहरूबाट पनि चाहिँ अब चाहिँ जुन चाहिँ अब नभएको पक्कै होइन, चाहिँ त्यो बेलाको चाहिँ जुन गुठी संस्थानबाट चाहिँ केही जग्गा जमिनहरू चाहिँ भएको हो, त्यो जग्गा जमिनबाट पनि चाहिँ जुन ऐतिहासिक पृष्ठभूमिबाट चल्दाखेरि पनि चलिसकेको हुँदा पनि चाहिँ विभिन्न जग्गा जमिनहरू चाहिँ अब चाहिँ रेतानी हुँदै जुन भएको जग्गाहरू चाहिँ अब चाहिँ आफै चाहिँ भक्तजनले लोभ गरेर खाने त्यस्तो भएको चाहिँ स्रोतहरू चाहिँ विभिन्न चाहिँ अब कम हुँदै गएको खण्डमा अब यो भएकै कारणबाट चाहिँ सम्पूर्ण देवगणहरूलाई चाहिँ चुनौतीको रूपमा चाहिँ यो चाहिँ अब कठिनाइ भएकै आधारमा चाहिँ हामी पटक पटक सल्लाह गऱ्यौँ। पटक पटक चाहिँ हामीले चाहिँ यो संस्कृतिलाई अब जोगाउने कसरी, दीर्घकालीन चाहिँ रूपमा कसरी जाने भन्ने हामीले सरसल्लाह गऱ्यौँ। साथसाथै चाहिँ अब चाहिँ भक्तजनबाट पनि अब अझ पनि यो संस्कृतिलाई दीर्घकालीन चलाउनुको लागि चाहिँ केही स्रोतहरू, केही आर्थिक सहयोगहरू पनि चाहिँ चाहियो भन्ने चाहिँ आधार मानेर चाहिँ अब देवगणहरूले जुन चाहिँ अब यो एउटा संस्थाको रूपमा पहिला गुठीको रूपमा थियो, अहिलेको संस्थाको रूपमा चाहिँ हाम्रो चाहिँ यो विकास भइसकेपछि अलिअलि चाहिँ आर्थिक सहयोग चाहिँ श्रद्धालुहरूबाट आर्थिक सहयोग पनि जुटिरहेछौँ। त्यो सहयोगबाट पनि यो संस्कृतिलाई अलिकति चाहिँ सहज रूपमा चाहिँ चल्यो। तर पनि कहीँ कतै हाम्रो चाहिँ जुन चाहिँ अक्षयकोषको रूपमा चाहिँ यो जुन चाहिँ रकम चाहिँ भएको कारणमा अझ पनि यो संस्कृति चल्याउन चाहिँ व्यापकता चाहिँ भएको छैन। सम्पूर्ण देवगणलाई अझै पीडा छ। कहीँ कतै नेपाल सरकार, कहीँ कतै स्थानीय निकायबाट हामीलाई चाहिँ स्रोत चाहिँ जुटिरहेको अवस्था देखिँदैन। त्यसले गर्दाखेरि पनि अझ पनि हामीले चाहिँ यो संस्थाबाट पहल गरिरहेछौँ। सम्पूर्ण चाहिँ सञ्चार माध्यम विभिन्न यस्तो जुन चाहिँ तपाईँले चाहिँ जुन सेवा गर्दै आइरहेको चाहिँ जुन माध्यमबाट चाहिँ यो टेलिभिजन सम्पूर्ण जनसञ्चारबाट पनि हामीले पटक पटक चाहिँ मैले केही चाहिँ उसमा चाहिँ अवगत पनि गराएँ। अब यो संस्कृतिलाई यो मानव समाजमा आधारित कसरी जोगाउने त, नभए चाहिँ यो नेपालको धरोहर चाहिँ मैले एउटा चाहिँ किंवदन्ती पनि सुने हो, यस्तो चाहिँ संस्कृति इन्डियामा पनि भारतमा पनि चाहिँ भएको रहेछ। त्यो पटक पटक चाहिँ यसमा चाहिँ अब यस्तो समस्या आउँदाखेरि चाहिँ त्यहाँ पनि चाहिँ यो हिन्दू संस्कृतिको हिसाबमा चाहिँ यो पनि त्यहाँ पनि लोप भएर गएको पनि एउटा चाहिँ कुनै व्यक्तिबाट चाहिँ मैले सुने। यहाँ नेपालमा पनि यस्तै हो भने चाहिँ यो जुन जसरी चाहिँ ओजाजो वनमालाहरूले पुस्तौँ पुस्तो जुन देवगण यो संस्कृति चलाउँदाखेरि कहीँ कतै स्रोत चाहिँ अथवा चाहिँ जुटाउन नसक्ने, जुन साथसाथै त्यतिमा चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ प्रगति गर्न नसक्ने, कुनै व्यवसाय गर्न नसक्ने, त्यस्तो बावजुद पनि जसरी चाहिँ अब यो संस्कृतिलाई चाहिँ नाङ्गो खुट्टामा जुन चाहिँ मगन्ती रूपमा पनि यो संस्कृतिलाई निरन्तरता दिइरहेको अवस्था देखिन्छ।
त्यसो भन्दा अब समय सापेक्ष परिमार्जन गर्न आवश्यक छ कि परम्परालाई निरन्तरता मात्र दिने हो?
पक्कै पनि यो संस्कृतिलाई चाहिँ अब दीर्घकालीन रूपमा सञ्चालन गर्नको लागि चाहिँ अब सम्बन्धित निकाय जस्तै स्थानीय तह सम्बन्धित निकायबाट पनि अब चाहिँ टेवा गरेर सम्पूर्ण सहयोग साथसाथै भौतिक आर्थिक नैतिक रूपमा चाहिँ सहयोग गरेको खण्डमा अझ पनि यो संस्कृतिलाई जुन हामीले चाहिँ जुन दिशाबोध गर्ने आधारलाई माने उद्देश्यलाई चाहिँ सार्थकता भएर दीर्घकालीन रूपमा चाहिँ सञ्चालन गर्न सक्ने अवस्था देखिन्छ।
हजुर, यो अवस्थाको सन्दर्भलाई चर्चा गर्दै आजको दिनमा यहाँ सयौँ हजारौँ भक्तजनहरूले आफ्नो गच्छता अनुसार विभिन्न सरसामान, खाद्यान्न होइन, फलफुल, त्योसँगै दान दक्षिणाहरू दिइरहेको छ। यो श्रद्धा भक्तिका साथ दिइरहेको हो नि होइन?
हजुर, पक्कै पनि जुन हामीले चाहिँ कसैलाई आह्वान गर्दैन, यो एउटा किंवदन्ती यस्तो छ कि जुन हाम्रो चाहिँ अब जन्म पश्चात मृत्यु भन्ने चाहिँ किंवदन्तीलाई चाहिँ जसरी सिटिनखाबाट अब यो देउताको चाहिँ हामीले चाहिँ टोल टोलमा चाहिँ शिक्षा दिने यो नवदुर्गा देवगण कस्तो छ भन्ने चाहिँ एउटा सिटिनखाबाट शुभारम्भ सम्पूर्ण टोल टोलका चाहिँ जो नगरवासी भक्तजनहरू चाहिँ पूजा गर्ने गर्छ, त्यसलाई पनि चाहिँ यो आधार मानेर अब देवगणबाट चाहिँ हामीले चाहिँ केही श्रद्धा केही चाहिँ उसमा चाहिँ हामीले चढाउनुपर्छ के छ भने चाहिँ जुन हेर्न आउँदाखेरि जुन चाहिँ एउटा किंवदन्ती यसो छ भने जुन चाहिँ सिटिनखाबाटै चाहिँ यो देउता चाहिँ यो जुन नवदुर्गा देवगण चाहिँ अलि चाहिँ अब बिरामी अवस्था केही चाहिँ सङ्कट अवस्था पनि चाहिँ यसले देखिन्छ। अहिले यस्तो गर्दाखेरि चाहिँ अब चाहिँ यो प्रकार हामीले चाहिँ श्रद्धाअनुसार चाहिँ देउतालाई चाहिँ के चढाउनुपर्छ, जस्तै फलफुल भएको प्रकृतिमा चाहिँ जसरी चाहिँ किसान भक्तजनहरूसँग चाहिँ उत्पादन भएको चिज चाहिँ चढाउने जुन चाहिँ उसमा चाहिँ अथवा चाहिँ श्रद्धा गर्ने केही आधारमा यो चलाएको अवस्थामा जुन चलाउँदै जाँदाखेरि चाहिँ अन्तिम दिन अस्तिको चाहिँ 5 दिन 11 जुन 9 गतेको दिनमा सिजा नक्यो, त्यस्तो पनि किंवदन्ती छ कि सिजाको अर्थ चाहिँ सम्पूर्ण चाहिँ यो जसै मानव समाजमा अन्तिम भोजको रूपमा अन्तिम चाहिँ जुन अमृतको रूपमा चाहिँ जुन बिरामी अवस्थामा भएको चाहिँ जुन अन्तिम चाहिँ रातको चाहिँ अमृत चाहिँ भोजन खुवाउने जस्तै चाहिँ यो सिजा पनि नवदुर्गा देवगणलाई अपप्रान्त चाहिँ अब बाहिर आएर बाहिर आगमन गरेर चाहिँ अब चाहिँ यो भोजन गर्न पाउने छैन है, यो अन्तिम प्रसाद अन्तिम अमृत भयो है भनेर जुन चाहिँ अब हाम्रो
सिजाको अर्थ? त्यसबाट निको भयो, निको भयो भएन भनेदेखि
मृत्यु सोसर भन्ने पनि किंवदन्तीलाई पनि जुन तलेजुमा चाहिँ तलेजु मूल चोकमा सम्पूर्ण चाहिँ जो संस्कृतिको नाच प्रदर्शन गरेर सिजा नक्यौ पनि सम्पन्न गऱ्यौँ। अब आजको दिनमा अब भएन, यो चाहिँ अन्तिम भयो है भनेर चाहिँ सम्पूर्ण चाहिँ बिदाका साथ चाहिँ जाने परम्परा चाहिँ यो संस्कृति हरेक वर्षमा चाहिँ चलिरहेको अवस्था देखिन्छ।
हजुर ठुल्ठुलो यो वो बाह्रहरू पनि छ होइन, वो बाह्रहरू पनि छ, त्योसँगै विभिन्न परिकारहरू पनि छ। आजको दिनमा खास कस्तो परिकारहरूको व्यवस्था गर्दो रहेछ?
हो, आजको दिनमा सम्पूर्ण चाहिँ मैले अघि पनि केही जानकारी दिएँ। यो मन्दिरको वर्षभरिमा चाहिँ जुन चाहिँ यो मन्दिरको चाहिँ पुजारी भनेर जुन नकिङको रूपमा चाहिँ उहाँको चाहिँ जिम्मेवारी लिएछ, उहाँले हरेक दिनमा चाहिँ जुन हरेक चाहिँ देवगणहरू मन्दिरबाट प्रस्थान हुँदाखेरि चाहिँ पूजाआजा गरेर चाहिँ उहाँले बिदा गरे जस्तै आजको दिनमा जसरी उहाँले चाहिँ वर्षभरि चाहिँ जुन आम्दानी गरेको केही चाहिँ प्रसादहरू चाहिँ स्रोतहरू जुटिरहेको, केही दान दक्षिणा चाहिँ जुटिरहेको त्यो सबै चाहिँ उसमा चाहिँ सङ्कलन गरेर जुन जसरी चाहिँ यो नवदुर्गा देवतालाई चाहिँ जसरी आवश्यक चाहिने चाहिँ बाह्रको जुन चाहिँ स्थान भयो, चाहिँ अन्डाको बाह्र भयो, त्यसै त्यति मात्र नभइकन चाहिँ एउटा चाहिँ ठुमा अब बलिको रूपमा चाहिँ ठुमा पनि चाहिँ उसमा चाहिँ चढाउनु पर्नेछ। त्यति मात्र नभइकन चाहिँ सम्पूर्ण चाहिँ पूजाआजाको साथ व्यवस्था अनि साथसाथै चाहिँ पात्र जुन मूल पात्रको चाहिँ जलहरू भोजन गराउने, अनि त्यति मात्र नभइकन अन्तिम चाहिँ जुन चाहिँ सम्पूर्ण देवगणलाई चाहिँ जुन चाहिँ बिदाईका साथ चाहिँ भोज खुवाउनु पर्ने त्यो परम्परा अनुसार उहाँको चाहिँ जुन मन्दिरको मूल पुजारी अथवा चाहिँ नकिमबाट चाहिँ यो संस्कृति यो पूजाआजाहरू चाहिँ चलिरहेको चाहिँ अन्तिम दिनको चाहिँ पूजा हो भने चाहिँ किंवदन्तीमा चाहिँ यो देखिएको अवस्था छ।
अब मृत्यु हुनु अगाडि नै घोसी लगिसकेको छ होइन, अब चाहिँ क्रमिक रूपमा उहाँहरूको निधन हुनेछ र अन्तिम संस्कार गरिनेछ भनेर बुझ्न सकियो।
हजुर
यो विधि विधान यस्तो छ भनेर चाहिँ देखाउने परम्परा पनि भयो होइन।
हजुर, पक्कै पनि बिहानै चाहिँ जुन ब्रह्मा विष्णु महेश्वर जसरी हामी मानव समाजमा मृत्यु पश्चात चाहिँ हाम्रो चाहिँ उसमा अन्तिम चाहिँ जुन मसान घाटमा चाहिँ जसरी दाउरा लाउने परम्परा छ, यो संस्कृतिमा पनि त्यस्तै छ। जसरी चाहिँ जिम्मेवारी अनुसार चाहिँ यो जुन ब्रह्मायणी माहेश्वरी भद्रकाली तिनजना देवगणले जुन चाहिँ कसैलाई चाहिँ यो मन्दिरबाट चाहिँ अब यो देवगणको अन्त्येष्टि हुने भयो है भन्ने चाहिँ सन्देशका साथ चाहिँ जुन तिनजना देवगणले कसैलाई बोल्न नहुने अथवा चाहिँ छुन नहुने त्यो चाहिँ जुन गुसीको रूपमा दाउरा बोकेर चाहिँ जुन चाहिँ ब्रह्मायणी पीठ जुन विजयादशमी चाहिँ उत्पत्ति जुन चाहिँ उसमा जन्म उत्पत्ति जन्म भयो भने चाहिँ ऐतिहासिक किंवदन्ती अनुसार मृत्यु पनि त्यही आजकै दिनमा चाहिँ जो ब्रह्मायणी पीठमा चाहिँ लगेर दागबत्तीको रूपमा चाहिँ जुन जलाशयमा चाहिँ जाने चाहिँ जसरी मानव समाजमा इतिहास किंवदन्ती त्यसै अनुसार चाहिँ चलिरहेको देखिन्छ।
अब जन्म जहाँबाट भयो त्यहीँबाट मृत्यु पनि हुने देखियो होइन। अब ब्रह्माण्ड पीठबाट उत्पत्ति भयो, ब्रह्माण्ड पीठमै अन्त्येष्टि गरिन्छ। अब आज चाहिँ नगर परिक्रमा पनि गरिन्छ हो,
पक्कै अझ अन्तिममा चाहिँ यो जसरी विलाप नाच सम्पन्न भइसकेपछि क्रमशः चाहिँ सम्पूर्ण नगरमा नगर परिक्रमा गर्दै साथसाथै त्यति मात्र नभइकन अघि पनि मैले पासुकाहरू चाहिँ जुन मूल प्रसादको पासुका वितरण गर्दै साथसाथै चाहिँ उसमा देउताको चाहिँ सम्पूर्णलाई चाहिँ अब जुन भेटघाट गर्दै चाहिँ नगर परिक्रमा गरी पुनः यो मन्दिरमा चाहिँ उसमा पहिलाकै स्वसर चाहिँ मन्दिरमा चाहिँ पुनः प्रवेश गर्न खोज्छ। अब खोज्न साथ चाहिँ मन्दिर त पक्कै बन्द हुन्छ। कसै किंवदन्ती अनुसार चाहिँ मृत्यु पश्चात चाहिँ आफ्नो आत्मा त्याग गरेको प्राणलाई चाहिँ अब भित्राउन घरमा भित्राउन मिल्दैन भने किंवदन्तीलाई चाहिँ यो नवदुर्गाको देवगणलाई पनि पुनः नगर परिक्रमा गर्दै चाहिँ मन्दिर भित्राउन खोज्छ। तर चाहिँ भक्तजनले अब चाहिँ यो मृत्यु पश्चात चाहिँ मन्दिरमा प्रवेश हुन हुँदैन भन्ने आधार मान्य जुन चाहिँ ढोका बन्द गरेर जुन चाहिँ यो बन्द पश्चात चाहिँ देवगण चाहिँ निराश भएर चाहिँ पुनः चाहिँ गछे अनि त्यहाँबाट चोफल टोचा गर्दै चाहिँ जुन ब्रह्मायणीको कहाँ उसमा सूर्यमरीको चाहिँ डबलीमा गएर जुन चाहिँ उसमा विराजमान सम्पूर्ण देवगणहरूको चाहिँ मुकुन्दहरू चाहिँ डबलीमा विराजमान गर्ने देखिन्छ।
त्यसपछि अन्तिम संस्कारका लागि ब्रह्माण्डमा पीठमा लगिन्छ होइन। त्योसँगै अब यो हरेक वर्ष मनाउने नवदुर्गा गणको जात्रा व्यवस्थापन समितिमा अथवा यहाँको गुठीमा चाहिँ नाय फेर्ने चलन छ अथवा पालो फेर्ने चलन छ पनि भन्छ होइन। यो अन्तिम संस्कारसँगै जिम्मेवारी पनि हेरफेर हुन्छ।
पक्कै पनि यो चाहिँ जुन नवदुर्गा जुन चाहिँ यो संस्कृतिमा चाहिँ चार भागको रूपमा विभाजन छ। एउटा काठमाडौँ पालो, एउटा तोछे पालो, एउटा गोसे पालो, एउटा इना पालो भन्ने चाहिँ चार भाग चार ग्रुपमा चाहिँ विभाजन छ। हरेक 4 वर्षमा चाहिँ नाइकेहरू चाहिँ फेर्ने गर्छ।
अनि त्यस्तो लगतै चाहिँ जुन यो वनमाला उजाजु जातिहरू चाहिँ जस्तै अब सातवटाको चाहिँ हिसाबमा चाहिँ अब चोर्चा भयो, इनाचो भयो, अनि खचा भयो, अनि यता चाहिँ जुन नौवटाको हिसाबमा गछि, अनि साथसाथै चाहिँ यता 10वटाको हिसाबमा चाहिँ यता जुन चाहिँ काठमाडौँनिर चाहिँ सम्पूर्ण चाहिँ देव वनमाला अथवा उजाजुहरू चाहिँ बसोबासकै चाहिँ रहेको चाहिँ स्थानमा हुने वनमाला, त्यति मात्र टाँथली साँखु त्यस्ता पनि चाहिँ रहेको वनमालाहरूलाई हरेक वर्ष पालै पालो गरी चाहिँ जुन भैरवको पालो, कसैले महाकाली, कसैले बाराही, कसैले कुमारी, तहगत रूपमा चाहिँ यो वनमाला उजाजुहरूलाई चाहिँ तहगत रूपमा चाहिँ पालो पालो जाने गरी यो संस्कृति हरेक वर्ष चाहिँ निरन्तर रूपमा चाहिँ चेन्ज हुने चाहिँ संस्कृति रहेको छ।
अब 9 जातको सहभागिता छ भन्नुभयो, तर यहाँ पालो फेर्नेमा चाहिँ वनमाला मात्रै छन् होइन?
पालो चाहिँ जुन चाहिँ यो गुण संस्कृति देवगण चाहिँ ग्रहण गर्ने चाहिँ वनमाला उजाजु जात्रामा चाहिँ बाहुल्यता रहेको छ। जुन उहाँहरूको चाहिँ नौ जातिको मन्दिर चाहिँ विभिन्न चरणबद्ध रूपमा चाहिँ अब चाहिँ ऐतिहासिक किंवदन्तीको उहाँको केही पूजा, कसैको पूजाआजा, कसैको माटोको भाँडो, कसैको चाहिँ बलि, अब साईहरूको चाहिँ अब खमेको बलि दिने त्यस्तो चाहिँ तहगत रूपमा चाहिँ अब जिम्मेवारी छ। तर चाहिँ समग्र रूपमा चाहिँ यो मुकुन्डो लाउने पहिरनको रूपमा यो संस्कृति चाहिँ चलाउने चाहिँ सम्पूर्ण चाहिँ यो उजाजु अथवा वनमालाको मात्र चाहिँ केही संस्कृति चलाउने देखिन्छ।
हजुर, यो परम्परा रीतिरिवाजका बारेमा जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवादका साथ आजको कुराकानीमा श्रोता दर्शकहरूमा यो भलभल अष्टमीको दिनमा नवदुर्गा गणको जलाशय हुने परम्पराका सन्दर्भमा जानकारीका साथ के छ भन्ने पर्ने कुरा?
पक्कै पनि सम्पूर्ण भक्तजन लगायत चाहिँ जुन चाहिँ हाम्रो चाहिँ यो नवदुर्गाको संस्कृतिबारे, यो नवदुर्गाको इतिहास किंवदन्तीबाट यो जनसञ्चार टेलिभिजनबाट सम्पूर्ण चाहिँ यो अब केही अब जिज्ञासा केही चाहिँ हाम्रो चाहिँ संस्कृतिबारे चाहिँ राख्ने चाहिँ अब चाहिँ अवसर दिनुभएकोमा सम्पूर्ण अब यो जनसञ्चार टेलिभिजन परिवारलाई लगायत चाहिँ सम्पूर्ण सुरेशजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै यो भक्तजनहरूमा पनि यो कालो दिन जुन नवदुर्गाको कालो दिन भए पनि चाहिँ यो संस्कृतिमा चाहिँ यो संस्कृतिबाट चाहिँ के दिन्छ भन्ने चाहिँ आधार मानेर पनि यो चाहिँ जुन चाहिँ टेलिभिजन अथवा विभिन्न सञ्चार माध्यम विभिन्न लेख रचनाबाट पनि यो संस्कृतिबाट चाहिँ नयाँ पिँढीलाई चाहिँ जुन अब यो संस्कृतिबारे चाहिँ केही चाहिँ अब चाहिँ उसमा बुझ्ने केही चाहिँ उसमा चाहिँ अब यो संस्कृतिबारे अध्ययन गर्ने चाहिँ अवसर चाहिँ पाओस्। साथसाथै त्यति मात्र नभइकन यो संस्कृतिले एउटाको रूपमा मात्र होइन, यो मानव समाजमा आधारित यो संस्कृतिबाट चाहिँ यो चाहिँ शिक्षा दिन्छ भन्ने आधार मानेर नै यो संस्कृति यो देउता मानेको चाहिँ गुरु सोचेर चाहिँ मानेको आधारमा सम्पूर्ण देवगणहरू तर्फबाट यो चाहिँ संस्थाको तर्फबाट यो भक्तजनहरू लगायत चाहिँ सम्पूर्णमा चाहिँ यो मुरी मुरी चाहिँ जुन सुस्वास्थ्य र सुस्वास्थ्य राम्रो होस् भन्ने कामना गर्न चाहन्छु। अन्तिममा आजको दिनमा चाहिँ जुन प्रसाद ग्रहण गरे प्रसादहरू चाहिँ लिएर आत्मसुरक्षा होस् भन्ने चाहिँ आधार मान्न चाहिँ दर्शन गर्ने भक्तहरूमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अन्तमा सम्पूर्ण भक्तजनमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। श्रोता दर्शकवृन्द, आज यति बेला भर्खरै यहाँ समक्ष नवदुर्गा मन्दिर व्यवस्थापन तथा जात्रा व्यवस्थापन समितिका सल्लाहकार नारायणमान वनमालासँगको कुराकानीलाई जोड्दै यो नवदुर्गा गणको यो भलभल अष्टमीको दिनमा जलाशय हुने परम्पराका सन्दर्भमा केही जानकारी दिँदै नवदुर्गा सभ्यताका बारेमा केही जानकारी प्रस्तुत गऱ्यौँ। यो प्रस्तुति अहिलेलाई यति नै र यति बेला यहाँ नवदुर्गाको विशेष गरेर वर्ष दिनको अन्तिम नाचगान हुँदैछ, प्रत्यक्ष रूपमा यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। हेर्दै रहनुहोला जनसञ्चार टेलिभिजन।